यस कार्यक्रमको अध्यक्षता गर्नको लागि अध्यक्ष सुमन श्रेष्ठलाई चलचित्र पत्रकार सङ्घका अध्यक्षता आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी हामी माझ यसै चलचित्रका कार्यकारी निर्माता श्रीधर पौडेलज्यू आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन गर्नको लागि। त्यसै गरी हामी माझ पत्रकार तथा यसै चलचित्रका लेखक सामिप्य राज तिमिल्सिना हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी हामी माझ बहुआयामिक भन्न चाहन्छु म, बहु प्रतिभाका धनी अभिनेता विपिन कार्कीज्यू आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण। त्यस्तै गरी चार्मिङ फेस जो फिल्ममा चाहिँ एकदमै एजेड देखिनुहुन्छ, मोटी देखिनुहुन्छ, तर वास्तवमा हेर्दाखेरि अस्ति एक हप्ता अगाडि आउँदा पनि उहाँ को बुटोलको को केटीभन्दा स्लिम छैन यो भन्ने खालको देखिनु भएको थियो। त्यस्तै राम्री एकदमै ब्युटिफुल नायिका वर्षा रावतजीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र चलचित्र गोपी एउटा समय परिस्थिति अनुसारको चलचित्र हो जस्तो लाग्छ मलाई, किन भन्दा पछिल्लो समय अहिले युवा स्वरोजगारका विषयहरू उठान गरिरहँदा हामी पत्रकारहरूबाटै धेरै विषय उठान गरियो, तर गोपी चलचित्रले एउटा अमेरिकन भिसा पनि त्यागेर गाई पालनमा लागेको एउटा युवाको कथा छ जस्तो लाग्छ। सायद एकजना हाम्रो रूपन्देहीमा पनि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो अमेरिकाको भिसा त्यागेरै गाई पालन गरेर अहिले प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, शशि धर्मा पौडेल शर्मा भन्ने। उहाँलाई चाहिँ मैले यो कथा, यो फिल्मको विषयमा जम्मै कुरा भनिसकेको छु ट्रेलरबाटै, र उहाँले यो फिल्म एकदम मनले लाएर हेर्नुहुन्छ र सकेसम्म उहाँले एकदम भेट्न चाहनु भएको थियो तपाईँहरूलाई, र आज उहाँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँ भेट्न आउन सक्नु भएन। मैले उहाँलाई तपाईँहरू त्यो टिममा आउँदाखेरि मैले भन्छु है तपाईँलाई भनेर भनिरहेको, तर तपाईँहरूको आउने सेड्युल र उहाँको अलि मिलेन। त्यसकारण यो चलचित्रलाई एकदमै सफलताभन्दा पनि हामीले त सफलता पाओस् भन्ने शुभकामना दिने हो, तर एउटा युवाहरूको विषयमा जानकार गराउनको लागि पनि यो फिल्मले एउटा भूमिका खेल्नेछ भन्ने आशा अनि विश्वास पनि छ। चलचित्रको विषयमा केही जानकारी राखिदिनु हुनुको लागि लेखक तथा पत्रकार आदरणीय दाजु समीप राज तिमिल्सिनाज्यूलाई अनुरोध गर्न चाहन्छु।
फेरि पनि यहाँहरू सबैजनालाई धन्यवाद। हामीले चाहिँ अलि लामै पुर्यायौँ जस्तो लाग्छ, त्यसका लागि पनि यहाँहरूसँग हामी सम्पूर्ण टिमको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि यहाँहरूसँग क्षमा माग्न चाहन्छौँ। फिल्मको धेरै चिजहरू उहाँले भनिसक्नुभयो। ट्रेलरमा पनि हामीले फिल्मको जे विषय हो, अब जेनरली के हुन्छ भनेदेखि ट्रेलर बनाउँदाखेरि चाहिँ फिल्मको विषय चाहिँ लुकाउने अथवा अलिकति सस्पेन्स राख्ने कि भनेर भन्ने खालको ट्रेन्ड छ धेरैजसो चाहिँ उद्योगहरूमा, होइन। हाम्रो नेपालमा पनि हामी त्यो ट्रेन्डहरू फलो गर्छौँ, होइन। तर हामीहरूले यो फिल्म बनाउँदाखेरि चाहिँ हामीहरूले त्यो चाहिँ कन्टेन्ट लुकाउने अथवा यो फिल्म चाहिँ के विषयमा बनेको भनेर भन्ने कुरा चाहिँ जानकारी दिएर नै चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने लागेर हामीहरूले हाम्रो कुराहरू चाहिँ हामीले फिल्म जे बनाएको छौँ अथवा फिल्म जे माथि बनाएको छ, एउटा क्यारेक्टरको जुन मोटिभेसन छ त्यो चाहिँ हामीले ट्रेलरमा नै हुबहु जस्ताको तस्तै राखिरहेछौँ। अघि उहाँले पनि भनिहाल्नुभयो, यो चाहिँ कस्तो खाले फिल्म भनेदेखि हाम्रो देशको मनोविज्ञान के छ भनेदेखि देश बाहिर गएर मात्रै भविष्य हाम्रो सुरक्षित हुन्छ भन्ने एउटा देशकै मनोविज्ञान छ, होइन। अनि त्यो मनोविज्ञानको कारणले गर्दाखेरि हामी जो नेपालीहरू यहीँ केही गर्न सक्छौँ, यहीँ पनि हामीसँग सम्भावना छँदैछ भन्ने कुराको चाहिँ राम्रोसँग परख नगरिकन हामी बाहिर गएर चाहिँ एकदम दुःख पाएको घटनाहरू, होइन, चाहिँ माला लाएर चाहिँ जाँदाखेरि अनि फर्किँदाखेरि चाहिँ बाकसमा त्यस्तै मालामा फर्केर आउने भन्ने एउटा दुर्दान्त घटनाहरू चाहिँ हाम्रो सामु छ, होइन। तर हामीहरूले चाहिँ यो फिल्म चाहिँ त्यसको चाहिँ त्यो मनोविज्ञानको जस्ट अगेन्स्टमा चाहिँ, त्यसको अगेन्स्टमा चाहिँ हामी देशमै बसेर चाहिँ केही प्रयास गरी हेरौँ न, सफलता कसो हात नलाग्ला भन्ने सोच्ने एउटा चाहिँ युवाको कथालाई चाहिँ हामीहरूले यो फिल्मको माध्यमबाट प्रस्तुत गरेका छौँ। किनभने देशमा हामी छौँ, तपाईँ हामी सबैजना यहाँ बसेर काम गरिरहेछौँ भने पनि हाम्रो पनि कहीँ कहीँ मनोविज्ञान यहीँ भविष्य सुरक्षित गर्ने हाम्रो एउटा प्रयास छ नि त, होइन। हामी यहीँ बसेर केही गर्न खोजिरहेछौँ भनेपछि त्यस्तो धेरै मान्छेहरू छ जसले चाहिँ यहीँ बसेर अब कस्तो भयो भने बाहिर जान नसक्ने मान्छेहरू चाहिँ निकम्मा हो कि भनेर भन्ने मनोविज्ञान समाजले चाहिँ निर्माण गर्दैछ क्या। तर यो फिल्मको माध्यमबाट हामीले के गर्न खोजिरहेछौँ भने होइन, देशमा पनि हामी उही आत्मसम्मानका साथ, उही सेल्फ रेस्पेक्टका साथ चाहिँ हामी बाँच्न सक्छौँ। त्यो कुरालाई चाहिँ अरू कसैले गरिदिने होइन, त्यो चाहिँ हामीले आफैले चाहिँ हामीलाई त्यो स्थानमा राख्ने हो क्या। यो फिल्मको क्यारेक्टरले पनि त्यही गर्छ। ट्रेलरमा पनि उसको बुवाले अमेरिका जा भनेर भन्छ, होइन, ऊ व्यापारमा पनि असफल छ, तर उसले के भन्छ भने होइन, म जे गर्छु म यहीँ देशमै गर्छु, म गाई नै पाल्छु, होइन।
अब यो गाई पाल्ने नै व्यवसाय किन चाहिँ रोजा छ क्यारेक्टरले भन्ने पनि हाम्रो आफ्नो एउटा चाहिँ सानो लजिक छ। अब त्यो कतिको रिलेट गर्छ गर्दैन अडियन्सलाई त्यो आफ्नो ठाउँमा छ। जस्तो त्यो चाहिँ हामीले किन अरू धेरै व्यवसायहरू छन् होइन, धेरै व्यवसायीहरू हुनुहुन्छ, फरक फरक व्यवसायमा लागेर सफलता हात पार्नु भएको छ, गर्नुभएको छ। हामीले चाहिँ गाईलाई त्यो माध्यम बनाएको छौँ किनभनेदेखि हामीले गाईलाई चाहिँ आमा भनेर पुज्छौँ। त्यसै गरी हामीले मातृभूमिलाई पनि हामीले के गर्छौँ, आमा भनेर मान्छौँ। भनेको देशको सेवा मतलब गाईको सेवा गर्नु भनेको चाहिँ के अरे हाम्रो मातृभूमिको सेवा गर्नु हो अथवा भाइस भर्सा, मातृभूमिको सेवा गर्नु भनेको गाईको सेवा गर्नु हो। त्यो हिसाबले हामीले यसलाई चाहिँ एउटा क्यारेक्टरको चाहिँ देशप्रेमको चाहिँ माध्यमको रूपमा पनि हामीले यो फिल्मलाई चाहिँ बनाएका छौँ। त्यो देशप्रेम भनेर तपाईँहरूले इन्डियाको फिल्ममा बनाए जस्तो अथवा चाहिँ हलिउड फिल्महरूमा बन्छ, इराकमा गएर ढ्याङ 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 गोली हान्ने, त्यो खालको पेट्रोलिजम पनि छैन। एकदम सटल वेमा त्यो चिजहरू हामीले राखेका छौँ होइन। त्यसमा सिर्फ क्यारेक्टरको मनोविज्ञान चाहिँ के हो भनेदेखि म चाहिँ यहीँ देशमै केही गर्न चाहिँ सक्षम छु, म यहीँ केही गरेर देखाउँछु, त्यो एउटा मनोविज्ञानमा आधारित रहेर चाहिँ हामीले यो गोपीको कथा चाहिँ भन्ने प्रयास गरेका छौँ। अब चाहिँ साथीहरू पनि हुनुहुन्छ, हाम्रो मुख्य क्यारेक्टर विपिनजी हुनुहुन्छ, असाध्यै राम्रो काम गर्नुभएको छ, वर्षाजी हुनुहुन्छ, उहाँहरूले पनि यो चाहिँ विषयमा चाहिँ थप प्रकाश पार्ने हुन्छ। अहिलेलाई मैले यति नै भने।
हस्, धन्यवाद छ सामिप्यराज तिमिल्सिना, जो एउटा पत्रकार सँगै लेखक हुनुहुन्छ यो चलचित्रको। र यसै चलचित्रको विषयमा आफ्नो क्यारेक्टर सँगसँगै अब पोस्टरमा देखिँदाखेरि दुईवटा लेडिज एउटा बिचमा जेन्ट्स रहिरहेको छ। अब कुनै पनि फिल्ममा ट्रायङ्गल लभ स्टोरी त पक्कै छ होला भन्ने हाम्रो अनुमान छ। अब तपाईँको भूमिकाको विषयमा केही बताइदिनु हुनको लागि नायिका वर्षा राउतजीलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते, धेरै कुराकोमा माफी माग्न चाहन्छु। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा भेटनरी डक्टरको क्यारेक्टर निर्वाह गरेको छु, मैले निर्वाह गर्ने कोसिस गरेको छु। अब कतिको न्याय दिएको छु त्यो चाहिँ अब रिलिज भइसकेपछि दर्शकहरूले भन्नुहुन्छ। यो फिल्ममा जोइन हुनुको मुख्य रिजन चाहिँ मलाई स्क्रिप्ट एकदमै धेरै मन परेको थियो होइन। यस्तै फिल्महरू एकदमै गर्न रुचाइरहेको थिएँ मैले र आगामी दिनहरूमा पनि आश गर्छु यस्तै यस्तै फिल्मको लागि अफर आओस्, कुरा आओस्, यस्तै राम्रो क्यारेक्टर होस्। स्क्रिप्ट अनि क्यारेक्टर दुइटै राम्रो भएर मैले गर्न खोजेको हो र I hope मैले त्यति नै जस्टिस दिएको छु जस्तो लाग्छ यो क्यारेक्टरमा। एकदमै सेन्सिटिभ स्टोरी, एकदमै सेन्सिटिभ फिल्म बनेको छ हाम्रो फिल्म चाहिँ, एकदमै मौलिक कथामा बनेको चलचित्र हो र विपिनजीले पनि एकदमै राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ मलाई। अब उहाँकै पोइन्ट अफ भ्यूबाट बनाएको छ यो स्टोरी, सो बाँकी चाहिँ धेरै उहाँले नै भन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो फिल्मको बारेमा भनिदिनुहोस्।
अब मैले नै डाक्नै पर्ने, नायिका आफैले डाक दिएपछि विपिनजी आफ्नो क्यारेक्टर र चलचित्र को विषयमा पनि केही कुरा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्ते फेरि पनि सबैजनालाई। फिल्मको बारेमा त अब धेरै कुराहरू आइ नै सक्यो होइन, यता यताबाट साइड साइडबाट। त्यही नै हो, एउटा अलिकति हामीले चाहिँ आफैले पनि फिल्मलाई नजिकबाट हेर्दाखेरि तपाईँ हामीले नै फिल्म यस्तो भएन उस्तो भएन, नेपाली टिपिकल कथा भएन, हुबहु अथवा कुनै यो फिल्मबाट चाहिँ ठ्याक्कै उतारिएको छ भन्ने खालको गुनासोहरू हामी नै पनि गर्छौँ। अरू फिल्महरू त्यस्तो पायो भनेर तपाईँहरूले पनि गर्नुहुन्छ, स्वाभाविक हो होइन। तर यो पटक चाहिँ हामीले चाहिँ त्यही कुरालाई मध्यनजर गरेर एउटा नेपाली नै स्टोरी, हामीले नेपाली फिल्म बनाएपछि टिपिकल नेपालको यहीँको स्टोरी हुनुपर्छ भन्ने हिसाबले गोपी निर्माण गरेको हो। गोपीमा चाहिँ अब यहीँको भनौँ न एउटा यही स्वरोजगार बन्ने कथा त छँदैछ। एउटा युवाले चाहिँ विदेश सिधै जानुभन्दा पनि विदेश जानुभन्दा अगाडि चाहिँ आफूले केही गर्ने कोसिस गर्ने हो होइन, यहीँ केही गरौँ, स्वदेशमै केही गरौँ भन्ने खालको एउटा युवाको कथा हो, जसले चाहिँ गाई पालेर होइन, पशुपालन गरेर चाहिँ उसले विदेश नगएर गाई पालनमै सक्सेस भएको एउटा युवाको कथा हो कि विदेश नजाँदा नि हुन्छ भन्न खोजेको छ। विदेश जानै पर्छ भन्ने पनि भनेको छैन र विदेश जानै हुँदैन पनि भनेको छैन। तर विदेश जानुभन्दा अगाडि एकचोटि चाहिँ ट्राई गरौँ, हामी युवाहरूले सोचौँ कि यहाँ केही सम्भावना छ कि होइन, यो खालको कुराहरू चाहिँ गोपीमा आउँछ। अनि मेरो क्यारेक्टर त्यही नै हो, यसको प्रमुख अब गोपी नै म छु होइन।
त्यही नै हो।
धन्यवाद छ विपिनजी। अहिले नयाँ साथीहरूले केही जिज्ञासा राख्नुभयो भने पक्कै पनि नयाँ कुरा होला। अहिलेको लागि आफ्नै चलचित्रको लगानीदेखि निर्माण सँगसँगै यो चलचित्र बनाउँदा के कस्तो दुःख सुखको सामना गर्नु पर्यो थोरै प्रश्न पारिदिनुको लागि कार्यकारी निर्माताज्यू श्रीधर पौडेलजीलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। थोरै ढिला गऱ्यौँ, धेरै थोरै होइन, धेरै ढिला गऱ्यौँ, क्षमा चाहन्छौँ।
धेरै नै ढिलो भयो।
हाइवेमा आउँदाखेरि थोरै यात्रामा केही समस्याहरू हुन्छ। खुसी लागिरहेछ। म त्यहाँ हुन्थेँ, सधैँ त्यहाँ हुन्थेँ, म आज यता छु होइन। तपाईँहरूसँगै यसरी त्यही चेयरमा बस्ने मान्छे आज यता बसिरहेको छु, तपाईँहरूसँग इन्ट्रेक्सन गर्न पाइरहेको छु। फिल्मको बारेमा तपाईँले सुनिहाल्नुभयो, फिल्म किन बनायौँ भन्ने कुरामा चाहिँ सामी दाइले भनिसक्नुभयो अघि नै। यो फिल्म कन्टेन्टमा केही देखेर नै हामी फिल्ममा आएका हौँ। र अरू कुरा तपाईँहरूले नर्मली थाहा पाइहाल्नुभयो, सुटिङका क्रमहरू चाहिँ कसरी गयो के गयो भन्दाखेरि मभन्दा पनि बढी तपाईँहरूले अहिले उहाँहरूलाई क्वेसन एन्सर गर्न सक्नुहुन्छ। र मेरो आग्रह के भन्दाखेरि तपाईँहरूले चाहिँ त्यो माध्यममा हुनुहुन्छ जुन माध्यममा चाहिँ तपाईँहरूले दर्शकसँग पुग्नुहुन्छ, दर्शकसँग कनेक्ट गर्नुहुन्छ। त्यो दर्शकलाई चाहिँ के कनेक्ट गराइदिन सहयोग गरिदिनुहोस् भन्दाखेरि फरक चिज केही बनाएको छ है, फरक चिज बनाएको छ भनेर तपाईँले उहाँहरूलाई कनेक्ट गराइदिनु भयो भने चाहिँ एकदम आभारी हुन्थेँ। अरू कुराहरू तपाईँले चाहिँ उहाँहरूसँग सुटिङका सुखम दुखमका कुराहरू के के थिए, कस्तो भयो भन्ने चिज चाहिँ उहाँहरूसँग गर्नुभयो। यसरी नै यो तपाईँहरूले सहयोग गरिदिनु भयो भने आगामी दिनमा अझै यस्तै खालको हाम्रै स्टोरीहरू लिएर आउनेछौँ। यो फिल्म सफल हुँदा त्यो बाचा चाहिँ म तपाईँहरूलाई यहीँबाट गर्छु होइन। र अरू कुराहरू चाहिँ उहाँहरूसँग गर्नुहोला। हस्, धन्यवाद।
धन्यवाद छ श्रीधर पौडेलज्यू। र साथीहरूमा कुनै जिज्ञासा चलचित्र गोपी सम्बन्धी केही जिज्ञासा छ भने यहाँहरूले क्रमैसँग राखिदिनु होला।
विपिनजीलाई एउटा जिज्ञासा है, ट्रेलर साह्रै राम्रो छ, फिल्म पनि पक्कै राम्रो बन्यो होला।
ए हजुर, हस्,
यहाँले भन्नुभएको चाहिँ ट्रेलरमा एउटा कुरा चाहिँ छ कि के भन्नुभएको छ भन्दाखेरि मैले गोपिनी होइन 1600 गाई बनाउने हो भन्ने कुरा गर्नुभएको छ।
16,000।
16,000 छ। कति बनाउनु भएको छ गाई फिल्ममा?
फिल्ममा मेरो
22-25।
गाई नै चाहिँ दुध दुने गाई चाहिँ 22वटा छ, 22वटासम्म। धेरै खर्च लाग्ने रहेछ क्या यो 22वटा गाई भन्दाखेरि हामीलाई चाहिँ एकदमै खासै होइन जस्तो लाग्छ नि, तर त्यो गाई 22वटा गाई बनाउनलाई पनि धेरै चाहिँ गर्नुपर्ने रहेछ।
कष्ट रहेछ,
दुईवटाबाट 22वटा बनाउनलाई त एकदमै,
धेरै नै कष्ट रहेछ होइन।
तर 16,000 चाहिँ बनाउने मन हो।
त्यो
खासै हामीले यो दृश्य कहाँ खोलेका छौँ?
दृश्य चाहिँ हाम्रो काठमाडौँ छेउमा छ टोखा भन्ने ठाउँ। त्यो टोखा भन्ने ठाउँमा चाहिँ धेरैवटा त्यस्तो चाहिँ गाई फार्महरू छ जहाँ हामीले हाम्रो इनिसियल रिसर्च पनि हुन्छ नि, व्यावसायिक चाहिँ पशुपालनका लागि हामीले त्यो कन्टेन्ट उठाइसकेपछि त्यसमा चाहिँ हामीले पर्याप्त रिसर्च पनि गरेर त्यो चिजलाई प्रस्तुत गर्नुपर्छ भन्ने लागेर हामीले रिसर्च पनि त्यही ठाउँमा गरेका थियौँ। अनि हामीलाई अब सुटिङको पनि सबै हिसाबले सुविधा हुने भएको हुनाले हामीले त्यो टोखा भन्ने ठाउँलाई चाहिँ हामी लोकेसनको रूपमा चाहिँ हामीले प्रयोग गरेका छौँ।
अनि विषय चाहिँ साह्रै गहकिलो छ होइन, राम्रो विषय उठाउनु भएको छ।
हजुर हजुर
अनि यसो हेर्दाखेरि खर्च खासै नभए जस्तो देखिन्छ, के छ खर्च?
हजुर। खर्च लाग्दैन भन्दाखेरि पनि आजभोलि एकदम त्यो ह्युमन रिसोर्सको चाहिँ प्राइस चाहिँ तपाईँको ठ्याक्कै बढाएको छ कि।
ए कलाकारहरूको
अनमोल केसी होइन, अनमोल केसीजीहरूले चाहिँ 50 लाख एकैचोटि लिँदैपछि अनमोल केसीलाई 50 लाख दिने अनि हामीलाई चाहिँ सस्तोमा काम गराउने भनेर स्पट बोयहरू हुनुहुन्छ नि, उहाँहरूले पनि भाउ ठ्याक्कै चाहिँ दोब्बर तेब्बर बनाइदिनु भएको छ क्या।
टेक्निसियनहरूको कुरा बढाइदिनु।
प्राविधिकहरूले।
अनि त्यो कारणले गर्दाखेरि अब आजभोलि ह्युमन रिसोर्समा चाहिँ अलि धेरै खर्च छ। अब तर पनि हामीले त्यो चाहिँ 1 करोड 25-30 लाखसम्ममा चाहिँ अझ सकेका छौँ।
सघाउन सक्नु।
तर अब फिल्मको लागि चाहिँ हामीले के हेर्नुपर्छ होला जस्तो लाग्छ भने बजेट कति भन्दा पनि त्यो विषय र प्रस्तुति चाहिँ कसरी आयो होला भन्ने कुरामा चाहिँ हामीले सायद अलिकति फोकस गर्नुपर्छ होला।
अनि अपेक्षा के छ कमाउने?
अनि कमाउने त डेफिनेटली अब हामीहरूले त कमाउने भनेरै फिल्म बनाएको हो होइन, मारामार चल्छ भन्ने लागिरहेको छ हामीलाई।
विपिनजीको प्रसादभन्दा अगाडि गएको चाहिँ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
मेरो एउटा जिज्ञासा सबैजनालाई, विपिन यस अगाडि प्रसाद पनि हेरिरहेको थियो, तपाईँको हेर्ने नेपाली फिल्मको इतिहास हेर्ने भने 90% सबै मौलिकतामा बनिएको छ।
जानै पर्छ।
जस्तै तपाईँ गोपीमा कुनै पनि शङ्का छैन, यो फिल्म राम्रो छ भन्नेमा चाहिँ शङ्कै छैन।
र यो विषयवस्तु पनि अत्यन्तै राम्रो छ, यसको मतलब मैले एलाबोरेट गरेँ। तर नेपाली चलचित्र 90% मौलिकतामै बनेका छन्, किनभने नेपालीहरू चलचित्रहरू अहिले साइन्टिफिक चलचित्रहरू पनि बनेका छैनन्, त्यति चाहिँ तपाईँको पनि छैन। तर एउटा पुस्ता हुन्छ जस्तै हामीले यसलाई सुन्दा बित्तिकै मन छुन्छ, अलि पाकाहरूलाई छुन्छ, तर अर्को पुस्ता पनि छ जसले एउटा प्रेमले छुन्छ उनीहरूलाई, अर्को चाहिँ प्रविधि र साइन्टिफिक कुराहरूले उनीहरूलाई छुन्छ।
अनमोल केसीवालाको छ,
तपाईँले अब हाम्रो विपिनजीले त्यता पनि सोच्नु भएको छ कि यस्तै टिपिकल फिल्ममै चाहिँ सबै चाहिँ यात्रा गर्नुहुने हो, तपाईँहरूले पनि चाहिँ मन छोएर पैसा कमाउने सोच्नु भएको छ कि अलिकति चाहिँ नेपालमा नयाँ चाहिँ खालको चाहिँ जस्तै बिजुली मेसिन जस्ता लगायतका अन्य फिल्महरूबारे पनि सोच्नु भएको छ, मेरो जिज्ञासा।
ए मैले भन्नु म त एउटा कलाकार भइसकेपछि सबै खालको फिल्म खेल्न रुचाउँछु होइन, पक्कै पनि जसले पनि रुचाउँछु। तर अब यहाँसम्म मलाई आएको क्यारेक्टरहरू अथवा मलाई भनिएको क्यारेक्टरहरू मैले गर्ने हो होइन, मैले नभनेको क्यारेक्टर त सोच लाएर त गर्ने गरिन्न खासै होइन। र मलाई जे सुहाउँछ त्यही दिनुहुन्छ अरूले। र म तर इच्छा चाहिँ छ हरेक खालको क्यारेक्टरहरू गरौँ भन्ने चाहिँ मलाई मनमा छ। जस तपाईँले भने जस्ता क्यारेक्टरहरू पनि गर्ने चाहिँ मेरो इच्छा शक्ति चाहिँ छ।
अर्को तपाईँको क्वेसनमा थपेँ मैले थोरै।
अरू केही छ?
जस्तो कस्तो छ भनेदेखि नेपालको बजार चाहिँ तपाईँको एकदम सानो छ कि तपाईँको त्यसमा चाहिँ निश्चित टेस्टको फिल्महरू हेर्ने मात्रै दर्शकहरू हुनुहुन्छ कि हाम्रो त्यो दर्शकको चाहिँ लिमिटेसन छ कि। तपाईँले भन्नुभयो नि जस्तो बिजुली मेसिन भयो होइन, एउटा चाहिँ एक्टरलाई अथवा एउटा लेखकलाई एउटा निर्देशकलाई चाहिँ जहिले पनि फरक फरक कथामा काम गरौँ भन्ने चाहिँ हुन्छ। तर तपाईँले बजारले त्यो चिजलाई कसरी एक्सेप्ट गर्छ, बजारले त्यो आइडियालाई चाहिँ एडप्ट गर्छ कि गर्दैन भन्ने चाहिँ जहिले पनि त्यो चाहिँ जोडिएर आउँछ कि। किनकि फिल्म त चाहिँ एट the and चाहिँ के हो भने तपाईँ प्रडक्ट नै हो, तपाईँले लगेर अडियन्स सामु सेल गर्ने नै हो। तपाईँले भने जस्तो अब डिफ्रेन्ट डिफ्रेन्ट जनराको फिल्महरू बन्दाखेरि चाहिँ त्यो बन्नु चाहिँ एकदम राम्रो कुरा हो होइन। साइन्स फिक्सन पनि बन्दा हुन्छ, हरर पनि बिस्तारै बन्न थालिरहेछ होइन, अनि अरू जनराको फिल्महरू पनि बन्नु राम्रो कुरा हो। तर हामीसँग दर्शक चाहिँ त कहाँ हुनुहुन्छ त होइन। हामीहरूले चाहिँ आफ्नो रुचि पुरा गर्नलाई अथवा चाहिँ ह्यान्डफुल अफ मान्छेको लागि फिल्म बनाएर मात्रै चाहिँ अब बिचरा प्रड्युसर त सर्भाइभ गर्न गाह्रो हुन्छ नि।
त्यसो चाहिँ मैले त थोरै थपिदिएँ है। यो हाम्रो बजार जम्मा फिल्मको बजार चाहिँ 4% पनि छैन हाम्रो पपुलेसनको होइन, 4-5%को हाराहारीमा छक्का पन्जा आउँदाखेरिको त्यो छ। अब हामीले तपाईँले जुन किसिमको टेक्निकल्ली रिच भन्नुभएको छ होइन, हामी त्यति धेरै लगानी गर्न पनि सक्दैनौँ। निर्माता भएको हिसाबमा तपाईँले पहिला त्यति धेरै लगानी किन गर्न सक्दैनौँ भन्दाखेरि बजार दाइले भनिसक्नुभयो। अर्को कुरा हामीले कोसँग कम्पिटिसन गर्नुपर्छ भन्दाखेरि त्यो टेक्निकल्ली हिसाबमा फरक विदेशी मुभीहरूसँग हिसाब कम्पिटिसन गर्नुपर्छ। त्यो भएको भएर हामीले मौलिक चिजहरू, आफ्ना चिजहरू, जुन चिजहरू चाहिँ तपाईँ मेरो चिज हो, हाम्रो चिज हो भन्ने पनि होस्, जसले चाहिँ जुन फिल्मले चाहिँ थोरै केही सन्देशहरू पनि दियोस् र ऊर्जा पनि प्रदान गरोस् भन्ने खालको हिसाबमा चाहिँ हामी त्यो लेभलमा काम गरेर हाम्रो इन्डस्ट्री ग्रो अप भइसकेपछि हाम्रो बजार ब्रोड भएर माथि गएर जाँदाखेरि चाहिँ त्यो कुराहरूमा बल्ल त्यसपछि फाइनेन्सरले सोच्ने खालको कुरा हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो वर्षाजीको चाहिँ बिहा हुँदैछ होइन, त्यसको लागि शुभकामना।
वाह
अब सायद हाम्रो यहाँसम्म कार्ड त नआउला होइन।
हजुर, thank you.
वाह,
र कतिपय नायिकाहरू जस्तो बिहा भइसकेपछि फिल्ममा चाहिँ आउनुहुन्न कि होइन, जस श्रीमानको हिरोइन बन्ने, अर्को चाहिँ लसको हिरोइन नबन्ने हुन्छ।
फिल्ममा आउनुहुन्छ तर हेर्न आउनुहुन्छ।
तपाईँको चाहना चाहिँ के छ?
यो क्वेसन अलिकति पुरानो खालको क्वेसन लाग्यो मलाई चाहिँ, टु बी अनेस्ट होइन। अहिलेको जेनेरेसनमा I don't think कि त्यस्तो केही हुन्छ जस्तो लाग्दैन मलाई होइन। नभएको होइन, तपाईँले भन्नुभएको क्वेसन पनि कोही विदेश जाने होइन, कोही फ्यामिलीको दबाबले गर्दाखेरि फिल्म इन्डस्ट्री छोडिदिनेहरू पनि हुनुहुन्छ होइन। तर म जुन फ्यामिलीमा गइरहेको छु उहाँहरू चाहिँ फिल्म I think मेरो फ्यामिलीभन्दा पनि धेरै बुझ्नु भएको फ्यामिली हुनुहुन्छ फिल्म इन्डस्ट्रीलाई। उहाँ पनि पुरानो प्रड्युसर नै हुनुहुन्छ। र संजोगको कुरा गर्नु पर्दाखेरि चाहिँ उसले मलाई आजसम्म केही पनि कुरामा डिस्टर्ब गरेको छ जस्तो लाग्दैन मलाई। यदि मलाई फिल्म इन्डस्ट्री गर्नुमा आउन मन छ भने उसले मलाई दिन्छ, मलाई गर्न मन छैन भने उसले मलाई सपोर्ट गर्छ जे पनि कुरामा। अहिले हामी यहाँ एक दिन पुरै हिजो आयौँ काठमाडौँबाट, हाम्रो फोनमा कुरा दुईचोटि मात्रै भएको छ, किनभने म कामको लागि आएको, म यहाँ रमाइलो गर्नलाई आएको थिएन। उसले मलाई डिस्टर्ब गर्नुपर्छ जस्तो उसलाई लाग्दैन। यस्तो बुझ्ने फ्यामिली भइसकेपछि I don't think कि मलाई केही प्रब्लम हुन्छ होला फिल्म इन्डस्ट्रीमा। तपाईँले मलाई देख्नु पाउनुहुन्छ पछि पनि।
हामीले संजोगसँग देख्न पाउँछौँ पाउँदैनौँ?
हजुर,
सन्तोष सर कपाल फिल्ममा।
फिल्ममा।
ए फिल्ममा अहिलेसम्म चाहिँ कुरा आइसकेको छैन।
हजुर।
उहाँसँग काम गर्ने मौका पायो भने डेफिनेटली गर्न रुचाउँछु म पनि, राम्रो स्क्रिप्ट पायो भने।
प्रशान्तजी, अरू फिल्ममा पनि काम गर्नुभयो, यो फिल्ममा र अरू फिल्ममा काम गर्दाको अनुभव अलिकति सेयर गर्नुहोस्।
अरू फिल्ममा चाहिँ अब कस्तो छ भने मेरो धेरै जस्तो चाहिँ कमेडी खालको मुभी होइन, अरूलाई दर्शकलाई हँसाउने, चाहे त्यो सिचुएसनल्ली होस् या जबरजस्ती होस् होइन, दर्शकलाई हँसाउने खालको क्यारेक्टर गरेको छ भने यसमा चाहिँ एउटा सेन्सिटिभ भेटनरी डक्टरको क्यारेक्टर गरेको छु म। अनि जनावरसँग काम गर्दाखेरि होइन एकदमै गाह्रो हुने जस्तो लाग्यो मलाई मान्छेहरूसँग भन्दा पनि, जो अब जसलाई एक्टिङ गर्न आउँदैन होइन, तर पनि उहाँहरूलाई मान्छेहरूलाई चाहिँ एक्टिङ गर्न नआए पनि उहाँहरूले भनेको कुरा बुझ्नुहुन्छ। तर जनावरहरूले चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ उहाँहरूको टाइम, जनावरहरूको टाइम अनुसारले चल्नुपर्ने हुन्छ होइन। अब कुनै सिनमा गाई बस्नुपर्ने सिन छ भने हामीले घन्टौँसम्म कुर्नु पर्थ्यो, अनि बल्ल बल्ल गाई बस्यो भने बित्तिकै दौडिँदै गएर बल्ल टेक्निकल पार्टहरू लिएर आइसकेपछि फेरि उठिदिने के। अनि फेरि यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति प्रब्लम्स आएको थियो। अदरवाइज विपिनसँग मेरो यो I think second movie हो, जात्रा जात्रा थर्ड। सो विपिनसँग पनि अब त्यस्तो अप्ठ्यारो केही पनि भएन। अब सबै टिमहरू एकदमै पहिले काम गरेको, जस्तै क्यामराम्यानदेखि लिएर सुरक्षासँग मेरो फर्स्ट टाइम थियो, त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि भएन। सजिलै त्यो त्यही जनावरसँग काम गर्दा अलिक गाह्रो भएको थियो।
जस्तो फिल्ममा धेरै कलाकार चेन्ज हुनुभयो पहिला, मुख्य मुख्य कलाकारहरू होइन, खास किन हो?
यस्तो भयो त्यो चाहिँ के अरे लास्ट आवरमा आएर कसैको के बाध्यता पर्यो, कसैको चाहिँ के बाध्यता पर्यो, त्यो रिजनले हो। त्यो चिज बाहिर पहिले पनि हामीले क्ल्यारिफाई गरेका छौँ। पहिले अहिले विपिनजीले जुन क्यारेक्टर निर्वाह गर्नुभएको छ त्यो ठाउँमा हाम्रो खगेनजी हुनुहुन्थ्यो होइन, अनि पछि अहिले जो वर्षाले गरेको क्यारेक्टरमा चाहिँ वर्षा शिवाकोटी हुनुहुन्थ्यो। उहाँहरू लास्ट आवरतिर अलि अभाइलेबल हुनु भएन, खगेन्द्रजी चाहिँ अलिकति चाहिँ सुटिङ सार्न पाए हुन्थ्यो भनेर उहाँ चाहिँ त्यो प्रस्ताव लिएर आउनु भएको थियो। त्यो चिजमा हामी अलि एग्री गरेनौँ होइन। अनि अलिकति स्क्रिप्टको कुरालाई लिएर पनि उहाँ र चाहिँ हाम्रो अलिकति क्रिएटिभ डिफ्रेन्सेसहरू रह्यो लास्ट आवरमा होइन। त्यो कारणले गर्दाखेरि हामी, तर त्यसको मतलब हामी झगडा गरेर छुट्या चाहिँ होइन होइन, हामी हार्दिकताका साथ नै हामीलाई ठिक छ त्यसो भएदेखि तपाईँ चाहिँ जानुहोस् भनेर हामीले उहाँलाई ह्याप्पीली एकदम बिदा गरेर उसलाई पनि होइन। वर्षा शिवाकोटीको कुरा पनि त्यही हो। त्यसमा त्यत्रो ठुलो रिजन चाहिँ छैन, तपाईँहरू फलो गरिरहनु भएको छ समाचारहरू, त्यस्तो धेरै केही छैन। खगेनजीले पनि फिल्मको बारेमा आजसम्म कहीँ कतै बोल्नु भएको छैन होला। हामीले पनि खगेन्द्रजीलाई चाहिँ ए फलानुले यस्तो गर्यो भनेर चाहिँ हामीले कहिले पनि भनेको छैन। It means हामी अलिकति केही मतभिन्नताहरू भएको, तर हामी चाहिँ जुन इन्भाइरोमेन्टमा काम गर्न रुचाउँछौँ त्यो हिसाबले चाहिँ हामी ह्याप्पीले नै चाहिँ अलग भएको हो। त्यसै गरी यो फिल्म राइटिङ र चाहिँ तपाईँको फिल्म समीक्षा पनि यो डिफ्रेन्ट एन्टिटी हो क्या। तपाईँको यो क्षेत्र, त्यसको सोच, दायरा नै एकदम फरक हो क्या होइन। त्यो भएको हुनाले यो चिजलाई चाहिँ पहिलो नम्बरमा हामीहरूले बुझ्दाखेरि बिल्कुलै छुट्याएर लेख्नुपर्छ। अनि त्यो भनेको चाहिँ एउटा पाठकसँग तपाईँ चाहिँ ऊ हुनुहुन्छ, रेस्पोन्सिबल हुनुहुन्छ समीक्षा लेख्दा, र फिल्म लेख्दा चाहिँ तपाईँ दर्शकसँग तपाईँको चाहिँ सम्बन्ध रहन्छ, दर्शकलाई सोचेर तपाईँले लेख्नुहुन्छ, त्यसमा क्यारेक्टर चाहिँ माध्यम हुन्छ होइन। अनि गाह्रो अप्ठ्यारो चाहिँ दुइटै पेसामा उति नै हो होइन। तपाईँले समीक्षा गर्ने मान्छेले चाहिँ एकदम राम्रो फिल्म लेख्छ भन्ने चाहिँ हुँदैन तपाईँको, त्यो चाहिँ उसको आफ्नो इन्डिभिजुअल एउटा ट्यालेन्टको कुरा हो होइन। त्यो लेख्नुपर्छ उसले भनेर भन्ने पनि अपेक्षा चाहिँ राख्न सही हो जस्तो लाग्दैन मलाई। कसैले गर्न सक्छ भनेदेखि चाहिँ त्यो एकदम राम्रो प्लस पोइन्ट हो होइन। कुनै चाहिँ ल एकदम राम्रो पत्रकार छ, त्यसले दामी फिल्म पनि लेख्छ अथवा फिल्म पनि बनाउँछ भने त्यो एकदम राम्रो प्लस पोइन्ट हो होइन। किनभने मैले त्यो विधागत रूपमा चाहिँ दुईवटा चाहिँ फरक फरक कुरा हो मात्रै भन्न खोजेँ है यो। किनभने पत्रकारिता गर्दाखेरि थोरै लेख्दा भयो, अरूले पत्रकारिता के हुन्छ, फलानु फलानुले यसो भन्यो भनेर ट्याक्क अर्काको कुरा चाहिँ तपाईँले यसो मिलाएर आफ्नो भाषामा लेखिदिने हो। तर सिनेमा राइटिङ चाहिँ तपाईँको फेरि त्यो अर्को बिल्कुलै तपाईँको एकदम टेक्निकल काम हो क्या। त्यसमा तपाईँको अर्कै लेभलको चाहिँ तपाईँको क्राफ्ट चाहिन्छ त्यो चिजका लागि भन्दाखेरि त्यसलाई चाहिँ छुट्याएर हेऱ्यो भनेदेखि त्यो खासै प्रब्लम हुन्न। हो हुन्छ कस्तो भनेदेखि तपाईँले भने जस्तो पत्रकारिता गर्यो गर्यो अनि लास्टमा चाहिँ के अरे अनि फिल्मतिर आउने भने चाहिँ त्यो एउटा सिँढी जस्तो चाहिँ हुँदो रहेछ कि होइन। त्यो आफ्नो रुचिले पनि अनि आफ्नो एक्सपिरियन्सले पनि त्यतातिर लाग्दो रहेछ। लामो समयसम्म पत्रकारिता गर्यो अब के त होइन, तपाईँलाई बिस्तारै त्यो करियर चाहिँ स्विच गर्न मन लाग्दो रहेछ अटोमेटिकल्ली होइन। त्यो चाहिँ एउटा मानवीय स्वभावको हिसाबले हुन्छ। अर्को कुरा तपाईँले जुन भनिरहनु भएको थियो, अब समाजमा चाहिँ अब पत्रकारले, मैले त्यही भने तपाईँको अथवा जातीयताको कुरा गर्ने अथवा अरू कुनै समाजलाई चाहिँ गलत वेमा लिड गर्ने खालको सिनेमाको मिडियमले गर्ने खालको कुरा लेख्नेमा चाहिँ पत्रकार संलग्न छन् भने तिनलाई के भनेर भन्दाखेरि तिनीहरूले पनि त्यही त्यतिकै पनिसमेन्ट पाउनुपर्छ चाहिँ जति एउटा राइटरले पाउँछ क्या। तर त्यसलाई चाहिँ तपाईँले पत्रकारको रूपमा त्यसले त्यो लेख्यो भनेर पत्रकारको पेसालाई चाहिँ यहाँनिर तपाईँले जोड्न चाहिँ उपयुक्त हुन्न। त्यो राइटरको रूपमा उसले गल्ती गरे, फिल्म राइटरको रूपमा त्यसलाई चाहिँ त्यो फिल्म राइटरको रूपमै तपाईँहरूले पनिस गर्दा हुन्छ। अनि त्यो चिजको पनि के हुन्छ, पाठकले नै आफ्नो मजाले जजमेन्ट गर्न सक्छ कि सही गर्यो कि गलत गर्यो भनेर। अनि तपाईँले जुन ट्रेलरको कुरा गरिरहनु भयो, गरिरहनु भयो, त्यो चिजको चाहिँ हामीले फिल्मको ऊहरू हेर्दाखेरि चाहिँ फिल्मको तपाईँको परिवेश के छ, अनि त्यो क्यारेक्टरहरू के छ, अनि त्यो क्यारेक्टरले कुन भाषा बोल्छ होला भनेर त्यसको बेसिसमा जुन खालको वर्डहरूको तपाईँले अघि इक्जाम्पल दिनुभयो, त्यो बेसिसमा त्यो ल्याङ्ग्वेजहरूलाई पनि हामीले चाहिँ जजमेन्ट गर्नुपर्छ होला जस्तो लाग्छ कि।